नेपाली जनताले के चाहन्छ त्यही अनुसार गर्छ। हामी जनताको हातमा दिन्छौँ। नेपाली नागरिकले तिमीहरू अभियन्ता नै बन भनिदियो भने हामी अभियन्ता नै बन्ने हो। नेपाली नागरिकले तपाईँ अभियन्ता हुँदैन, यिनीहरूका गला समातेर निकाल्नुपर्छ भन्ने कुरा यदि म्यान्डेट दिए भने त्यो पनि हामी गर्न तयार छौँ। A square plus B square plus 2AB पढ्नुहुन्छ, त्यो न खेती करेसाबारीमा काम गर्दाखेरि काम लाग्छ, न घर बनाउँदाखेरि काम लाग्छ, न व्यापार गर्दाखेरि काम लाग्छ, न कहीँ रोजगार गर्दाखेरि काम लाग्छ। त किन पढिरहेछ त त्यो शिक्षा? यस्तो शिक्षा हुनु पर्यो कि जुन शिक्षा पढ्ने बित्तिकै मान्छे आफै केही गर्न सकोस्। त्यो किसिमको व्यवस्थामा हामी जाँदैछौँ र हामी व्यापक फेरबदल गरेर जानेवाला छौँ। हाम्रो लडाइँ शासन पद्धतिसँग मात्र होइन, शासन पद्धति मात्रसँग होइन कि समाजको रूपान्तरणसँग हो। त्यो रूपान्तरण गर्छौँ हामी। लामो समय जान्छ यसमा, ढुक्क हुनुहोस्। मेरो बुझाइ के छ भने राजाका पनि राम्रा कुरालाई हामीले एडप्ट गर्नै पर्छ, गणतन्त्रका राम्रा कुरालाई पनि हामीले एडप्ट गर्नै पर्छ र राजा र गणतन्त्र दुइटैका खराब चिजलाई फाल्न पर्छ। मैले भनिसकेँ त, म राजावादी पनि होइन, गणतन्त्रवादी पनि प्योर होइन। यो किसिमको गणतन्त्रवादी होइन है। यो देश अनुसार जुन शासन पद्धति व्यवस्था छ त्यसलाई नेपालवाद भन्छ। हामी नेपालवादलाई मान्छौँ, हामी गौतम बुद्धलाई मान्छौँ भने नि त, हामी पशुपतिनाथलाई मान्छौँ, हामी पृथ्वीनारायण शाहलाई मान्छौँ। यसको मतलब यो होइन कि राजा ज्ञानेन्द्रलाई मान्छौँ भने होइन नि त। अनि गणतन्त्रमा जनताबाट जो प्रत्यक्ष कार्यकारी प्रत्यक्ष डाइरेक्ट इलेक्टेडको कुरा गर्छौँ त यो त लोकतन्त्रको सबभन्दा उन्नत लोकतन्त्र हो। फ्युजन र मिक्सन भयो नि। हामी विभिन्न नयाँ किसिमको व्यवस्था ल्याउन चाहन्छौँ जो नेपाल सुहाउँदो होस्। न्याय त मर्यो नि। एउटा श्रीमतीको हत्या गरिसकेको एउटा हत्यारालाई तपाईँको बिना कसुर छोडिदिने, एउटा तपाईँको जडीबुटी बेचेको मान्छेलाई कानुन बनाएर दुःख दिने। इभन उदाहरणका लागि हाम्रै अभियान मलाई नै भन्नुहोस् न, चामल राहतमा दियो भनेर कुकुरको जस्तो दुःख दिइराखेको छ, दिने। अब हत्यारालाई छोड्ने भने न्याय मरेकै हो यो।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
यहाँलाई हार्दिक स्वागत।
हस्, धन्यवाद।
दाइसँग मैले समसामयिक विषयमा थोरै बहस गर्न चाहेँ। यो जुन हिजो भर्खरै मात्रै अदालतको एउटा निर्णय थियो, के देशमा न्याय मरेकै हो त?
अब यो जबसम्म यो देशमा यो किसिमको शासन पद्धति हुन्छ यस्ता कुराहरू आउँदै गर्छन्। यो आज मात्र आएको होइन, किनकि जबसम्म पार्टीका कार्यकर्ता यो देशको न्यायाधीश बनेर हिँड्छन् तबसम्म यस्तै हुन्छ। हामीले त्यो भएर बारम्बार के उठाएका छौँ भने कुनै पनि संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द भन्ना कारण यही हो। न्याय त मर्यो नि। एउटा श्रीमतीको हत्या गरिसकेको एउटा हत्यारालाई तपाईँको बिना कसुर छोडिदिने, एउटा तपाईँको जडीबुटी बेचेको मान्छेलाई कानुन बनाएर दुःख दिने। इभन उदाहरणका लागि हाम्रै अभियान मलाई नै भन्नुहोस् न, चामल राहतमा दियो भनेर कुकुरको जस्तो दुःख दिइराखेको छ, दिने। अब हत्यारालाई छोड्ने भने न्याय मरेकै हो यो। र मेरो आग्रह के छ भने प्रधान न्यायाधीशलाई महाअभियोग दर्ता हुनुपर्छ र उहाँलाई महाअभियोग दर्ता भइसके पछाडि थप कानुनी कदम चाल्नुपर्छ कि त त्यो फैसला बदर गर्नुपर्छ।
यसको विरुद्धमा हामीले सडकबाट हाम्रो नेपाल हामी नेपाली अभियानले केही कस्ता कदमहरू चाल्छन् कि?
कदम चाल्छौँ हामी, कारण किनभने आज हामी हेटौडामा छौँ, आउट अफ भ्यालीमा छौँ। चाँडै हामी काठमाडौँ फर्केपछि हामी देशैभरि यसको सर्कल जारी गर्छौँ र यसका लागि हाम्रो केन्द्रीय कमिटीको मिटिङ बस्छ र मिटिङले निर्णय गर्छ र त्यस पछाडि चाल्नुपर्ने थप कदम हामी चाल्छौँ।
हजुर, यो सँगसँगै तपाईँहरूको अभियान अहिले देशव्यापी रूपमा अलिकति फराकिलो फराकिलो बनाउँदै गइराख्नु भएको छ। आज मात्रै पनि हेटौडामा नयाँ अभियान, नयाँ कार्य समिति चयन गर्नुभयो। यो भोलिका दिनमा राजनीतिक पार्टीको रूपमा निस्किने हो कि के हो?
नेपाली जनताले के चाहन्छ त्यही अनुसार गर्छ। हामी जनताको हातमा दिन्छौँ। नेपाली नागरिकले तिमीहरू अभियन्ता नै बन भनिदियो भने हामी अभियन्ता नै बन्ने हो। नेपाली नागरिकले तपाईँ अभियन्ता हुँदैन, यिनीहरूका गला समातेर निकाल्नुपर्छ भन्ने कुरा यदि म्यान्डेट दिए भने त्यो पनि हामी गर्न तयार छौँ।
यो सँगसँगै जनतामा भर पर्छ।
जनतामा भर पर्छ।
धेरै जनताहरूले आश गरेका छन् ज्ञानेन्द्र शाहीसँग। ज्ञानेन्द्र शाही सत्तामा गएको चाहिँ हामीले कहिले एउटा जिम्मेवारी पाएको चाहिँ हामीले कहिले हेर्न पाउँछौँ?
अब सत्तामा जान सजिलो गाह्रो छैन। हेर्नु, अहिले गएर एउटा पार्टीमा मिसिने पनि सत्तामा गइहालिन्छ, केही गाह्रो छैन। तर सत्तामा जाँदैमा केही कुरा हुनेवाला छैन। अहिले यो व्यवस्था अनुसार मलाई यो देशको प्रधानमन्त्री बनाउनुहोस्, म अहिलेका प्रधानमन्त्रीज्यूभन्दा 1% पनि बढी काम गर्न सक्दिनँ, अझ कम गर्छु होला। यो व्यवस्था खराब छ। जबसम्म यो तपाईँको कार्यकर्ता पाल्दै कार्यकर्ता पाल्दै नेता बन्दै गर्ने प्रक्रिया जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बन्दैन तबसम्म यो समस्याको समाधान हुँदैन। यहाँ सत्तामा बस्दैमा हामीसँग जादुको छडी त छैन कि स्वाट्टा हान्यो सरार बन्नलाई। यो सिस्टम बन्नपर्छ। सरकारी कर्मचारीहरू लास्टै करप्टेड छन्। कानुन देख्नुभयो तपाईँले, पार्टीका कार्यकर्ता मात्र नियुक्ति गर्ने नीति नियम बनाएको छ। कानुन मार्ने न्यायाधीशहरू बसेका छन्।
न्यायाधीशहरू अपराधी हुन्छन् यो देशमा, विश्वमै नभएको। यहाँभन्दा अगाडिका प्रधान न्यायाधीश गोपाल पराजुली पनि नक्कली सर्टिफिकेट काण्डमा उहाँहरू फसिसक्नु भएको छ। यसका लागि शासन पद्धति र व्यवस्था परिवर्तन जब हुन्छ, व्यवस्था परिवर्तन भने ज्ञानेन्द्र शाही चाहिँदैन, तपाईँ पनि सत्तामा गयो भने देश परिवर्तन हुन्छ। व्यवस्थामा, सिस्टममा धेरै कुरा परिवर्तन। हामी 46 साल, 48 साल, 46 सालभन्दा अगाडि ऊ थियो, पञ्चायत थियो, पञ्चायतमा पनि यही सिस्टम थियो। व्यवस्था त फेरि यो सिस्टमै थियो, उही दलका कार्यकर्ता नेता कार्यकर्ता बन्ने अनि अगाडि बढ्ने। बहुदल आयो, बहुदलमा पनि यही थियो। राजा ज्ञानेन्द्रको कुवा आयो, त्यसमा पनि यही थियो। अहिले गणतन्त्र आयो, त्यही छ। यी कुरालाई परिवर्तन गर्न लागि केही सिस्टमहरू परिवर्तन गर्नुपर्छ, कानुन नयाँ बन्नुपर्छ, जनताबाट इलेक्टेड मान्छे आउनुपर्छ, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द गर्नुपर्छ, विदेशमा रहेका नागरिकलाई भोट हाल्न दिनुपर्छ। अहिलेको व्यवस्था अनुसार 2/3 भन्नुहुन्छ, के का 2/3? टोटल जनसङ्ख्याको 16% बढ्छ, टोटल जनसङ्ख्याको 16% बढ्छ, टोटल भोट हालेका मान्छेको तपाईँको 29% बढ्छ, टोटल भोटरको जम्मा 29% टोटल तपाईँको भोट हाल्ने मान्छेको टोटल भोटरको 29%, भोट खसेको जम्मा 46% छ। उदाहरणका लागि उहाँ सांसद लड्नुहुन्छ, म सांसद लड्छु, उहाँ सांसद लड्नुहुन्छ, मैले 10,000 भोट ल्याउँछु, उहाँले 9,500 ल्याउनुहुन्छ, उहाँले 9,000 ल्याउनुहुन्छ, 9 9 कति भयो? 18,000, 18 5 18,500 दुईजना, म 10,000 ल्याएर चुनावमा म चाहिँ घोषित भएँ, निर्वाचित। अब म 2/3 भएँ। जनताको मतको कुरो गर्ने हो भने त उहाँहरू 2/3 हो नि। जबसम्म यो देशमा प्रत्यक्ष निर्वाचित र साँच्चैको लोकतन्त्र आउँदैन, साँच्चैको गणतन्त्र आउँदैन, तबसम्म केही पनि हुनेवाला छैन। यो लुटतन्त्र हो।
यो कुराले त अलिकति संविधान भन्दा अलिकति बाहिर गएन र
संविधान चेन्ज गर्ने भयो भने त संविधान कन्सा भगवान्को गीता हो त, माथिबाट आएको ठप्प आयो, जिन्दगीभरि लागु हुने थोडी हो र। भोलि नेपाली जनताले चाहेका खण्डमा 2 दिनमा संविधान चेन्ज गर्न सक्छन्। देशै विकास नहुने संविधान छ भने त्यसलाई परिमार्जन गर्नुपर्छ। नेपालको संविधानले प्रष्ट अधिकार दिएको छ। एउटा परिवर्तनीय मुद्दा हुन्छ, एउटा अपरिवर्तनीय मुद्दा हुन्छ। परिवर्तनीय मुद्दामा यो संविधानलाई चेन्ज गर्ने अधिकार पनि परिवर्तन मुद्दामा पर्छ। त्यो नेपालका कुनै पनि नागरिकले यो संविधान भएन, यसलाई परिमार्जन गरौँ, यसलाई यहाँभन्दा बेस्ट गरौँ। जहिले पनि के हो भने कुनै नीति नियम कानुन के का लागि बन्छन् भने समाजलाई बेस्ट बनाउन, राम्रो बनाउन, पारदर्शिता, ट्रान्सपरेन्सी, रेस्पोन्सिबिलिटी बनाउनका लागि हो। तर यो संविधानका त्यस्ता बुँदाहरूले जब अपराधी नै तपाईँको अदालतबाट छोड्ने कानुन के का कानुन? अपराधीहरू अदालतबाट छुट्ने, चोर भ्रष्टाचारीलाई मुद्दा नलाग्ने, अख्तियार नलाग्ने, देशमा गरिबी हुने, बेरोजगार हुने, यस्ता कानुन यो देशका हितमा छैनन् भने परिमार्जन गर्नुपर्छ। कुनै भगवानको गीता त होइन, कुनै यो मुसलमान धर्मको मान्ने हो भने तपाईँको आएर यो कुरान त होइन, यो यसलाई जतिखेर पनि चेन्ज गर्न सकिन्छ, तर देशको हितमा हुनु पर्यो, यसमा फरक छैन।
अब थोरै तपाईँको अभियानसँग जोड्यौँ। यो अभियान तपाईँ जुन केही समय अगाडि जुन यो रुकुमको घटना घट्यो, त्यसो तपाईँले अलिकति दलितको पक्षबाट बोल्दाखेरिमा चाहिँ तपाईँहरूको केही साथीहरू रुष्ट भयो भने मैले आधिकारिक त होइन, आधिकारिकभन्दा अलिकति बाहिरबाट अलिअलि हल्ला सुने र यो सँगसँगै फेरि अहिले हेर्दाखेरिमा चितवनबाट पनि तपाईँहरूको अभियानको संयोजक दलित महिला नै हुनुहुन्छ अनि हाम्रो मकवानपुरबाट नै दलित नै हुनुहुन्छ, यो बारेमा नि केही बोलिदिनुहोस्।
हामी यस्तो जातीय राजनीति गर्दैनौँ, तपाईँ खुसी नहुनु होला। यी दलित भएको हुनाले उहाँलाई हामीले संयोजक बनाएको होइन, उहाँहरू आफ्नो क्यापासिटीले संयोजक भएको। सीमाजी दलित भएर संयोजक बन्या होइन, सीमाजीको क्यापासिटी छ त्यो भएर बनेको। हामीले भन्यो जातीय आधारका कोटाहरूको सिस्टममा फेरबदल गर्नुपर्छ, क्यापासिटीका आधारमा, गरिब र धनीका आधारमा गरौँ न। आज नेपालभरि सबै दलितहरू गरिब छैन नि, सबै ब्राह्मणहरू धनी छैन नि। कुनै पनि शासन व्यवस्था जनताको हित अनुसार हुनुपर्छ। हेर्नुहोस्, उहाँहरू यो भनिरहँदाखेरि हामी जातीयतालाई कहिले पनि मान्दैनौँ। कारण किन मान्दैनौँ? म दलित हो भन्दा भन्दै म दुनियाँ कुरा गर्छु भने हामी त्यसलाई बरु जातीयता मान्छौँ। बराबरी हुनुपर्छ, विभेद पटक्कै हुनु भएन। एउटै समाजमा जन्मिसकेपछि एउटै रगत हुन्छ, काटेपछि सँगै खान्छ, सँगै बस्छ, सँगै हिँड्छ, त जातले के गर्छ? जात के भगवान्ले लेखेर पठाएको जात हो? होइन नि। यही समाजले, विकृतिक समाजले त्यो बनाएको एउटा तपाईँको के भन्छ विकृति हो। त्यो विकृतिका विरुद्धमा आज होइन, हामी जमानादेखि छौँ। र यो कुरा कसैले यदि गर्छ भने पछाडि ती मान्छेहरू गलत हुन्। रुकुम काण्डमा हामी सशक्त लाग्यौँ। हाम्रो अभियानको नेतृत्व रुकुम काण्डमा सीमा विश्वकर्माजीले गर्नुभयो, जो अहिले चितवन जिल्ला संयोजक हुनुहुन्छ, उहाँलाई हामी बधाई दिन चाहन्छौँ। र आज यी माग र आन्दोलनका मागले गर्दा आज हदसम्म केही कानुनी कारबाहीका लागि अगाडि बढेको छ। हामी जातीयतालाई मान्दैनौँ।
अब तपाईँहरूको अभियान ठ्याक्कै अब कुन मोड लिन्छ होला? अबको जस्तो कि देशभर प्रत्येक जिल्लामा तपाईँहरू एउटा कार्य समिति बनाएर अगाडि बढ्नुहुन्छ कि?
जिल्लामा भइराखेको छ र बन्छ पनि। र हाम्रो उद्देश्य भनेको स्वास्थ्य, शिक्षा र रोजगार दिनु। यो सानो अभियान होइन, आज 2 दिन आउने, भोलि उफ्रिने, पर्सि जाने भन्ने कुरा होइन। जबसम्म यो देशमा रोजगारी सिर्जना गर्न सकिँदैन, जबसम्म स्वास्थ्य शिक्षा 100% निःशुल्क नेपालका नागरिकलाई जो स्वास्थ्य शिक्षाको पहुँचबाट बाहिर छन्, मैले त अघि भने नि, हामीले शिक्षामा पनि हामी यो किसिमको शिक्षा चाहँदैनौँ, यसलाई व्यापक फेरबदल चाहन्छौँ। के गर्नुहुन्छ? A square plus B square plus 2ab पढ्नुहुन्छ, त्यो न खेती करेसाबारीमा काम गर्दाखेरि काम लाग्छ, न घर बनाउँदाखेरि काम लाग्छ, न व्यापार गर्दाखेरि काम लाग्छ, न कहीँ रोजगार गर्दाखेरि काम लाग्छ। त किन पढिरहेछ त त्यो शिक्षा? यस्तो शिक्षा हुनु पऱ्यो कि जुन शिक्षा पढ्ने बित्तिकै मान्छे आफै केही गर्न सकोस्। त्यो किसिमको व्यवस्थामा हामी जाँदैछौँ र हामी व्यापक फेरबदल गरेर जानेवाला छौँ। हाम्रो लडाइँ शासन पद्धतिसँग मात्र होइन, शासन पद्धति मात्रसँग होइन कि समाजको रूपान्तरणसँग हो। त्यो रूपान्तरण गर्छौँ हामी। लामो समय जान्छ यसमा, ढुक्क हुनुहोस्।
ज्ञानेन्द्र शाही राजनीतिक रूपमा अलिकति छर्लङ्ग भएन, राजावादी कि गणतन्त्रवादी भनेर धेरै प्रश्नहरू उठ्ने गरेको छन् यो बारेमा।
मेरो बुझाइ के छ भने राजाका पनि राम्रा कुरालाई हामीले एडप्ट गर्नै पर्छ, गणतन्त्रका राम्रा कुरालाई पनि हामीले एडप्ट गर्नै पर्छ र राजा र गणतन्त्र दुइटैका खराब चिजलाई फाल्न पर्छ। मैले भनिसकेँ त, म राजावादी पनि होइन, गणतन्त्रवादी पनि प्योर होइन, यो किसिमको गणतन्त्रवादी होइन है। यो देश अनुसार जुन शासन पद्धति व्यवस्था छ त्यसलाई नेपालवाद भन्छ, हामी नेपालवादलाई मान्छौँ। हामी गौतम बुद्धलाई मान्छौँ भने नि त, हामी पशुपतिनाथलाई मान्छौँ, हामी पृथ्वीनारायण शाहलाई मान्छौँ। यसको मतलब यो होइन कि राजा ज्ञानेन्द्रलाई मान्छु भने होइन नि त। अनि गणतन्त्रमा जनताबाट जो प्रत्यक्ष कार्यकारी प्रत्यक्ष डाइरेक्ट इलेक्टेडको कुरा गर्छौँ त यो त लोकतन्त्रको सबभन्दा उन्नत लोकतन्त्र हो। फ्युजन र मिक्सन भयो नि। हामी विभिन्न नयाँ किसिमको व्यवस्था ल्याउन चाहन्छौँ जो नेपाल सुहाउँदो होस्। यो भनिरहँदा तपाईँलाई उदाहरण दिन्छु, तपाईँले कोट लगाउनु भएको छ, यही कोट तपाईँको अहिले साउनको महिना पानी पऱ्यो, असारमा चर्को घाम लाग्यो, यही कोट लगाएर हेर्नुहोस् त, तपाईँ यहाँ बस्न सक्नुहुन्न। म यही कोट लाउँथेँ, यही गर्छु भने हो। यस्तो विदेशमा हुर्केका बात ल्याएर नेपालमा जबरजस्ती थोपरिरहेछन्, नेपालमा सफल भएनन्। नेपालको माटो यहाँको जियो पोलिटिक्सलाई सुहाउँदो किसिमको बात जन्मिन्छ, त्यो बात यही अभियानले जन्माउँछ। तपाईँ ढुक्क हुनुहोस्, अनि बल्ल हामीले नेपाल परिवर्तन गर्न सक्छौँ। मैले अघि नै भनिसकेँ नि, नेपाल परिवर्तन गर्नलाई भाषण गरेर हुँदैन साथी हो, कन्सेप्ट र भिजन दिन सक्नुपर्छ, पोलिसी दिन सक्नुपर्छ। नेपाल विकास गर्नका लागि, आमूल परिवर्तन गर्नका लागि मञ्चमा भाषण दिएर, चोकमा भाषण दिएर, टेलिभिजनमा खिचेर, पत्रकारिता टेलिभिजनमा खिचेर, पेपरमा लेखेर, समस्या देखाएर मात्र विकास हुने होइन देश। समस्या देखाउनु पर्ने एउटा पाटो हो, हामी मान्छौँ त्यसलाई, तर समस्याको समाधान गर्ने विकल्प दिन सक्नु नै यो अभियानको मुख्य उद्देश्य हो। केही छ अरू?
अब तपाईँहरूले यो विभिन्न जिल्लामा समिति बनाउनु भयो, उहाँहरूको क्षेत्राधिकार अथवा केही तपाईँहरूले यो गर्नु भन्ने केही निर्देशन दिनुभएको छ र त्यो खुलाउनु मिल्छ भने खुलाउनु,
होइन, हाम्रो विधानमा क्लियर छ। हाम्रो नयाँ अध्यक्ष संयोजक हुनुहुन्छ गोपी विकजी, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन। हाम्रो शिवा विश्वकर्मा हुनुहुन्छ चितवनबाट। हामीले दिने होइन, हाम्रो विधान भनेको छ, विधानले दिन्छ। नीति नियम विधान र कानुन सबै अभियानमा छ। नेपालको इतिहासमा पहिलो अभियान हो जसको आफ्नै विधान छ।
यही थोरै खुलाउनु मिल्छ भने खुलाइदिनु।
होइन, विधान अनुसार भ्रष्टाचार व्यथिति समाजको रूपान्तरणमा गर्नुपर्ने काम जुन हाम्रो निर्देशिका छ, जुन विधान छ, त्यो अनुसार उहाँले चल्नुपर्ने हुन्छ। त्यो विधान अनुसार म पनि चल्नुपर्ने हुन्छ। यदि विधानभन्दा म बाहिर गएँ भने म पनि कारबाहीको भागीदारी हुन्छु। यदि विधिको शासन अरूलाई गर्छ भनेर सिकाउँछ भने आफूले पनि त विधिको शासन गर्न पर्यो, त्यो काम गर्नुपर्छ। तपाईँ पत्रकार भएपछि तपाईँलाई पनि मेरो आग्रह छ, विधिको शासन गर्नु। पत्रकारलाई चौथो अङ्ग किन भने मलाई भन्नु त, किन भन्यो थाहा छ? न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटै कुरा मिलेर बस्छन् अनि जनताले न्याय पाउँदैन। जस्तै अदालतको न्यायाधीश पनि मिल्छ, सरकारको प्रधानमन्त्री पनि मिल्छ, संसद पनि मिल्छ। कुनै अन्य यो लुट्नलाई, भ्रष्टाचार गर्नलाई अर्थात् केही लुटतन्त्र गर्नका लागि तिनटै कुरा मिल्यो भने पछाडि त मुख बन्द भयो सबैको। अनि त्यहाँ एउटा अर्को भन्छ चौथो अङ्ग भनेर आउँछ, त्यो पत्रकारिताले सबै छर्लङ्ग पारिदिन्छ, जनतालाई सचेत बनाएर न्यायपालिका व्यवस्थापिका तिनीहरूभन्दा हाइडिङ गर्ने कुरा पत्रकारको। तर आज यो विडम्बनाको देश, पत्रकार पनि पार्टीका कार्यकर्ता बनेर हिँड्छ, पत्रकार पनि विधिको शासन मान्दैनन्। विधिको शासन मान्नका लागि जुन काम गर्नुपर्ने हो त्यो काम उहाँहरूले आफै गर्नुहुन्छ भन्ने हाम्रो निर्देशिका छ, विधान छ, कानुन छ, त्यो अनुसार उहाँ चल्नुपर्ने हुन्छ, उहाँ चल्नुपर्ने हुन्छ, हामी चल्नुपर्ने हुन्छ। हाम्रो आफ्नो स्पष्ट निर्देशिका छ।
हस्, यहाँलाई समयको लागि धन्यवाद। र अन्त्यमा तपाईँले भन्नुपर्ने केही कुराहरू छ भने राख्नु।
मेरो भनाइ के हो भने मुलुक परिवर्तन गर्ने हो भने पहिला आफू परिवर्तन गरौँ। सानो कुरा छ, ठुलो कुरा छैन। र अर्को कुरो, अधिकार माग्ने हो भने कर्तव्य पुरा गरौँ, त्यसपछि अधिकार मागौँ, होइन भने मजाकका लागि हाउ नगरौँ। हस्, धन्यवाद।
ए हस्, ए ल ल, हाम्रो जिल्ला चितवन जिल्ला संयोजक दिदी पनि हुनुहुन्छ, सीमा विश्वकर्मा दिदी, यहाँलाई पनि केही कुरा।
हजुर, धन्यवाद। म सर्वप्रथम अहिले तपाईँले प्रश्न गर्नुभएको थियो कि रुकुमको कुरामा समर्थन भनेर, रुकुमको कुरामा होइन, रुकुम घटनाभन्दा अघिदेखि नै दलितको नाममा जनप्रतिनिधिहरूले त दलित त यहाँ आउँछस् भनेर जातको नाममा गाली दिएर मुख गुन्डाहरू लगाएर मुख काटेको जस्तो खबरहरू पत्रपत्रिकामा आएको। त्यति बेलादेखि नै हाम्रो टिम, हाम्रो अभियान, म लगायत ज्ञानेन्द्र सर हामी समन्वय गरेर त्यो विषयमा न्याय दिनको लागि हामी लागिरहेको थियौँ। रुकुम घटनामा पनि हाम्रो अभियानको संयोजकजीबाट एकदम साथ र समर्थन थियो। हामी समन्वय गरेर कसरी अधिकार दिलाउन सकिन्छ भनेर हामी लागिरहेका थियौँ, काम गरिरहेका थियौँ। र उहाँ एउटा कार्यक्रम थियो, कार्यक्रममा जान लाग्नु भएको थियो माइतीघर मण्डलामा। ज्ञानेन्द्र शाही आउँदैछ भने चाहिँ सत्ता दुरुपयोग गरेर बसेका ती सत्ताधारीहरू, उनीहरू डराएर अब ज्ञानेन्द्र शाहीले अब आवाज उठाउनु भयो भनेर डराएर उहाँलाई त्यहाँ प्रहरी प्रशासन लगाएर बाटोबाट जान दिएको थिएन। त्यो खबर समेत हामीले पाएका थियौँ। उहाँले आफ्नो तर्फबाट आवाज उठाइराख्नु भएको थियो। अहिले जुन हाम्रो नेपाल, हामी नेपालीले अहिले जुन आवाज उठाइरहेको छ निःशुल्क स्वास्थ्य र शिक्षा, म के भन्न चाहन्छु भने मैले आफू एउटा दलित समुदायको भएर, यो उत्पीडित समुदायको भएर मैले आफ्नो आँखाले देखेकोसम्म मैले धेरै जसो जुन गरिबहरू देखिन्छ नि, धेरै जसो दलित नै छन्। भोलि गएर देशमा निःशुल्क स्वास्थ्य र शिक्षा आयो भने त्यो गरिब, त्यो दलितलाई त हुने हो फाइदा, कसलाई फाइदा हुने र? उहाँ यो हाम्रो नेपाल, हामी नेपाली ज्ञानेन्द्र शाहीज्यूले चाहिँ ल दलितहरूलाई तिमीहरूले न्याय दिलाउँछु भनेर ती प्रचण्डले जुन विगतमा पूर्व प्रधानमन्त्री प्रचण्डले दलितहरूलाई न्याय भनेर हाम्रो एजेन्डा बोकेर त हाम्रो नेपाल, हामी नेपाली त हिँडेको छैन नि त। हाम्रो नेपाल, हामी नेपालीले त निःशुल्क स्वास्थ्य शिक्षा होस्, जनतालाई रोजगारी दियोस् भनेर हिँडेको छ नि त। त्यही भएर म अनुरोध गर्न चाहन्छु कि जहाँ पीडित हुन्छ, चाहे त्यो महिलाको नाममा यदि महिलामा पीडित हुन्छ भने महिलामाथि अन्याय हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, जहाँ गरिब भनेर अन्याय अत्याचार हुन्छ। 2 दिन अगाडिको मात्रै, यो केही समय अगाडिको कुरा हो, हामी अस्ति गएका थियौँ जुन चेपाङ गाउँ उता माडीमा गएका थियौँ। त्यहाँ चेपाङलाई यस्तो बर्खाको समयमा त्यहाँ निकुञ्जले घर जलाएको रहेछ, कि एउटा दादागिरी गरेर सत्ताको दम देखाएर जुन घर जलाएको रहेछ। यो बर्खाको समयमा त्यो चेपाङहरूलाई बिहान बेलुका खानाको लागि उनीहरूसँग पैसा हुँदैन, जङ्गलमा जे भेटाउँछ त्यसरी उनीहरूले घर कसरी बनाउन सक्छन् अर्को ठाउँमा? यस्तो बेलामा पनि उनीहरूको घर जलाएर जुन निकुञ्जले जुन दम्ब देखाएको छ, हामी उहाँहरूलाई त्यहाँ गयौँ, भेट्यौँ, उहाँहरूलाई हामीले सकेको राहत हामीले सचिव मैनाल दिदीबाट प्राप्त भएको थियो, त्यो राहत हामीले त्यहाँ गएर पुऱ्यायौँ होइन। अब हामी चितवनबाट ती चेपाङ समुदायहरूको यदि आवाज सुनिँदैन, उहाँहरूलाई तुरन्त क्षतिपूर्तिको व्यवस्था हुँदैन र उहाँहरूलाई व्यवस्थापन गरिदियो भने चेपाङ समुदायहरू आन्दोलनमा उत्रिँदै हुनुहुन्छ र हाम्रो नेपाल, हामी नेपाली ती पीडित ती चेपाङ समुदायलाई हामी समर्थन गर्नेछौँ आन्दोलनमा भनेर म भन्न चाहन्छु चितवनको संयोजकको नाताले।
हस् हस्, धन्यवाद।
धन्यवाद। तपाईँको के चाहिँ
म सानो एउटा कुरा गर्न चाहन्छु।
गोपीजीलाई नयाँ संयोजक हुनुहुन्छ मकवानपुरबाट।
हाम्रो चाहिँ मेरो एउटा रिपोर्टिङ छ। म एउटा हाम्रो नेपाल हामी नेपालीमा म पहिलादेखि उहाँको कार्यक्रम सुन्दै आएको थिएँ, तर कसैले जा आइज यो कार्यक्रममा भनेर म आएको होइन। मेरो खुसीले नेताहरूलाई धेरै देखेँ, नेताहरूको चर्तीकला धेरै देखेँ, दलितमाथि खेलबाड गरिरहेको छ। र अस्ति उहाँले बोल्नुभयो कुसुमघारी जाजरकोटको विषयमा केही कुरा बोल्नु त मलाई पनि खुसी लाग्यो। म त्यहाँ त्यो ठाउँमा पुगेको थिएँ। पुग्दाखेरि अनि त्यहाँबाट हामी फर्केर आउन करिब लकडाउनकै अवस्था थिएँ। त्यो लकडाउनको अवस्थाले गर्दाखेरि नै हामी कहिले हिँड्ने कहिले गाडीमा, कहिले हिँड्ने कहिले गाडीमा त्यसरी आयौँ साथीहरूको। अनि त्यसो गर्दा गर्दा अहिले म जुन बोल्न गइरहेको छु, यो हाम्रो जुन मकवानपुर जिल्ला मनहरी 6मा, मनहरी 6 खयरघारी भन्ने ठाउँमा बबरजङले हस्तक्षेप गरिराखेको छ। बाटोदेखि मासतिर मुनितिर तपाईँको त्यो 10-11 वर्ष भइसक्यो कमाएर खाएको जग्गा, त्यो जग्गालाई अहिलेसम्म ट्र्याक्टर लाउन दिएको छैन। त्यहाँको जनता चकितमा छन् अझै पनि। मैले त्यो केस उठाएर बबरजङलाई चाहिँ मुद्दा हाल्छु भनेर मैले तयार गरेँ, तर त्यो मुद्दामा के ने साथीहरूले तिमीलाई अप्ठ्यारो पर्छ भनेर डर देखाइदिए मलाई। अनि मैले कसलाई यो विलम्बना पोख्ने भने मैले नन्दप्रसाद काप्रेज्यूलाई एउटा कुरा गरेँ, यो कुरा राखेँ। अनि हुन्छ त्यो तयारी गर्नुहोस् गोपीजी, नआत्तिनुहोस् भनेर। अनि पछि मैले सोच बनाएँ किन ट्र्याक्टर लाउन दिएन। त्यहाँको केही प्रतिनिधि साथीहरूले चाहिँ तपाईँको डर देखाइदिन्छ, त्रास देखाइदिन्छ। तपाईँको त्यहाँ बसेको तपाईँ 45 सालदेखिबाट, 2045 सालदेखिबाट बसोबास गरिराखेको छ त्यहाँको जनताले। अहिलेसम्म ट्र्याक्टर लाउन डराई डराई तपाईँको रातारात खनिराखेको छ।
बबरजङ भन्ने चाहिँ को?
मध्यापति क्षेत्र बबरजङ, राष्ट्रिय निर्गुञ्ज, राष्ट्रिय निर्गुञ्ज यिनीहरूले त्यस्तो गरिराखेको छ।
ए हजुर हजुर।
त्यसो भएर यसको निम्ति पनि केही उद्घोष गरिदिनुहुन्छ भन्ने आशाले म यसमा नमस्कार। हवस् त, नमस्कार।
हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी त्यही समाज रूपान्तरणका लागि लाग्नेछौँ। हस्, धन्यवाद।